आदरणीय दर्शकवृन्द नमस्कार, म नन्दराम पार्की। आज म तेस्रो ब्लग बनाउँदैछु। मैले पहिलोचोटि ब्लग बनाएको थिएँ बेङ्गलोरमा कार चलाउँदा आउने कठिनाइहरू भनेर। दोस्रोचोटि ब्लग बनाएँ बेङ्गलोरमा ट्याक्सी चलाएर कति कमाउन सकिन्छ भनेर। आज म ब्लग बनाउँदैछु मात्र तपाईँ 20,000 रुपियाँमा कार किन्न सक्नुहुन्छ भनेर। तपाईँ 20,000 रुपियाँमा कार किन्न सक्नुहुन्छ, त्यो कार तपाईँको आफ्नै हुन्छ। अब कारको किमत भनेपछि भारतमा भनेपछि तपाईँको कमसेकम कम्तीमा 6-7 लाखदेखि सुरु हुन्छ। नेपालमा भनेपछि तपाईँको 20-25 लाखदेखि सुरु हुन्छ। तर अब त्यति महँगो कार मात्र 20,000मा कसरी पाउँछ भन्ने कुरा तपाईँको चाहिँ अलिकति मनमा खुल्दुली होला। म त्यो पुरै स्पष्ट गर्नेछु। हामी सर्वप्रथम कुरा गरौँ कि हामी कार कहाँबाट लिन सक्छौँ, होइन त साथीहरू। यदि तपाईँलाई रहर छ कार चलाउन चाहनुहुन्छ अनि भनौँ न अब यदि ड्राइभिङ सिकेर पनि जागिरै खाइराख्नु भएको छ, नोकरीबाट आजाद हुन चाहनुहुन्छ, कार चलाउन चाहनुहुन्छ आफ्नै, अनि महिनाको मजाले 50-60 हजार कमाउन चाहनुहुन्छ भने म तपाईँलाई यो सही सही बताउने छु। यसमा कुनै पनि फ्याक हुने छैन। म तपाईँलाई स्पष्ट बताउने छु, यसमा दोहोरिनु पर्दैन। खै यो साँचो होइन, फ्याक भिडियो बनाइरहेछ भनेर कतै तपाईँ भिडियो छोडेर जाने प्रयासमा हुनुहुन्छ होला। तर यदि तपाईँलाई कार आफ्नै चाहियो, आफै ट्याक्सी ड्राइभिङ गर्न चाहनुहुन्छ, आफ्नै पाउमा उभिन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला, नत्र यो रमाइलोको लागि यो भिडियो होइन, म पहिल्यै भनिदिन्छु होइन। त साथीहरू, म एभरेस्ट फ्लिटको कार चलाउँछु अनि यो हो एभरेस्ट फ्लिटको एप्लिकेसन। हेर्नु होला, यसले तपाईँको मुम्बई, दिल्ली, एनसिआर, कोलकाता अनि पुणे अन्य ठाउँमा पनि कार चाहिँ भाडामा दिने गर्दछ ड्राइभरहरूलाई। अनि यसको सिस्टम के छ भनेपछि यहाँ हेरौँ हामी। यहाँ यसको चाहिँ पर्फर्मेन्स, इन्सेन्टिभ, हिसाब किताब, होम, इनबक्स, my referrals, कसैलाई रेफर गरे पनि तपाईँलाई सहयोग हुन्छ। कार डकुमेन्ट पनि यसैमा एप्लिकेसनमै आउँछ। हेल्प एन्ड सपोर्ट पनि छ कस्टमरलाई, यसको आफ्नै कस्टमर केयर छ, तपाईँ त्यसलाई कल पनि गर्न सक्नुहुन्छ। र अनि चाहिँ यसको मेन चाहिँ सिस्टम के छ भनेपछि तपाईँ होइन यो इन्सेन्टिभमा हेरेर तपाईँ कारको बारेमा डिटेल हेर्नुहुन्छ। अब सेलेरियो कार छ होइन, फर्स्टमा यो सेलेरियो कार यो होइन कमाकर चलाए अफर भन्ने छ होइन। सेलेरियो कार तपाईँको होइन त्यहाँबाट रेन्टमा पाउनुहुन्छ। त्यसपछि चाहिँ सेलेरियो 800 रुपियाँ एक दिनको भाडा हुन्छ यो कारको। अनि एक हप्तामा 70 ट्रिपभन्दा बढी गऱ्यौँ भने 667 रुपियाँ भाडा आउँछ प्रतिदिनको। अनि 95 भन्दा बढी ट्रिप गऱ्यौँ भने 524 रुपियाँ प्रतिदिनको भाडा आउँछ। 120 रुपियाँ सरी 120 ट्रिप एक हप्तामा 7 दिनमा गऱ्यौँ भने 381 भाडा आउँछ। 135 ट्रिप एक हप्तामा गऱ्यौँ भने 329 रुपियाँ भाडा आउँछ। र 140 ट्रिप एक हप्तामा गर्न सक्यौँ भने 136 रुपियाँ मात्र, 140 ट्रिप एक हप्तामा पुर्याउन सक्यौँ भने 136 रुपियाँ मात्र प्रतिदिनको भाडा आउँछ। तर 140 पुग्दै पुग्दैन। मैले रात दिन सङ्घर्ष गरेर पनि 95देखि 100सम्म पुर्याउन सकेको छु होइन। 100सम्म पुर्यायो भने तपाईँको त्यही 124 रुपियाँ प्रतिदिनको हिसाबले आउँछ। अनि अर्को कार छ तपाईँको वेगनार। वेगनारको तपाईँको एक दिनको 1000 रुपियाँ भाडा छ। अनि 70 ट्रिपभन्दा बढी पुर्यायो भने 870 रुपियाँ प्रतिदिन भाडा आउँछ। 95 भन्दा बढी ट्रिप हान्यो भने 760 भन्दा बढी, 120 ट्रिप हान्यो भने 510, 135 ट्रिप हान्यो भने 400, 140 ट्रिप हान्यो भने 300। तर यो 140 ट्रिप पुग्दैन, 95 ट्रिप पनि पुगाउन सक्यो भने 760 रुपियाँ प्रतिदिनको लाग्नेछ। यसका लागि तिनवटा प्लान हुन्छ यसमा तपाईँको होइन। एउटा छ खालि 6000देखि 6000 रुपियाँ डिपोजिट गर्नुहोस् र कार ल्याउनुहोस् 60-40मा। 40% सिधा कम्पनीले लिन्छ, 60% तपाईँलाई बाँच्छ। त्यो 60%मा पेट्रोल पनि आफै हाल्ने हो होइन, अनि बचेको तपाईँको हुन्छ। दोस्रो छ रेन्टल। रेन्टलको हिसाबले यो रेन्ट तिर्नुपर्छ होइन, तर त्यो 60-40मा रेन्ट तिर्नु पर्दैन, फेरि खालि जति पनि कमाइ हुन्छ त्यसको 40% कम्पनीलाई दिने हो। अनि रेन्टमा के छ भनेपछि तपाईँको 15,000 रुपियाँ डिपोजिट लिन्छ, स्टार्टिङ 11,000 भरे हुन्छ, अनि दैनिक त्यसपछि 4,000 पछि दिनुपर्छ र अनि रेन्ट दिइराख्नुपर्छ। त्योभन्दा अगाडि के छ भने तपाईँको रेन्ट टु ओन, रेन्ट टु ओनको लागि वेगनारको 50,000 रुपियाँ डिपोजिट हो। 50,000 नभए तापनि तपाईँ 25,000 स्टार्टमा भर्नुहोस्, त्यसपछि हप्ताको 1000, 1000 1500, 1000 1500 गरेर काट्छ र 2-3 महिनामै तपाईँको 50,000 जति डिपोजिट पुरा भइहाल्छ। त्यसपछि त्यो कार 48 महिना भन्दाखेरि 4 वर्ष चलाउनुहुन्छ, 4 वर्षपछि त्यो कार तपाईँकै हुन्छ। नत्र तपाईँले 6 महिना चलायो भने त्यो 40 होइन, त्यो तपाईँले एडभान्स जम्मा गरेको 50,000बाट 5,000 प्रोग्रेस फी काटेर 6 महिनापछि तपाईँको 45,000 रिटर्न आउँछ, भाडा दिएको चाहिँ रिटर्न आउँदैन। त्यसपछि कार छ एस्प्रेसो। अब एस्प्रेसो पनि सानो गाडी हो, ठिकै छ त्यो पनि होइन, तर एस्प्रेसोको भाडा चाहिँ 900 रुपियाँ छ। एस्प्रेसो को भाडा 900 पर्छ। अनि तपाईँको 70 ट्रिप हान्यो भने 770, 95 ट्रिप हान्यो भने 660 प्रतिदिनको भाडा हो है यो। फेरि 120 ट्रिप हान्यो भने 410, 135 ट्रिप हान्यो भने 300, 140 ट्रिप हान्यो भने 200। तर मैले तपाईँलाई 3चोटि भन्दैछु, यो तेस्रोचोटि भन्दैछु, 140 ट्रिप पुग्दै पुग्दैन। लास्ट ट्रिप पुग्ने भनेको हप्तामा 95देखि 100, 110सम्म हो, तर 95कै अफर पाउँछ, 660 रुपियाँ प्रतिदिन तपाईँले पाउनुहुन्छ। यो कार लिनका लागि तपाईँले 60-40का लागि लिने हो भने 4000 भर्नुपर्छ। 4000 भरेर तपाईँ कार ल्याउन सक्नुहुन्छ। एकदम फ्रेसर नयाँ लाइसेन्स भए पनि कार दिन्छ। सानो कार हुन्छ, खालि एकपल्ट त्यहाँ चलाएर देखाउनुपर्छ होइन। अनि त्यसपछि त्यसलाई रेन्ट टु ओन लिने हो भने त्यसका लागि तपाईँको 40,000 डिपोजिट छ, 20,000 स्टार्टमा दिनुपर्छ। 20,000 दिइसकेपछि अनि बिस्तार बिस्तारै बिस्तार बिस्तारै त्यही 1000 1500 हप्ताको त्यसले काट्दै गर्छ र त्यो 2-3 महिनामा त्यो पुरा भइहाल्छ। अनि 30 महिनामा त्यो कार तपाईँको हुन्छ। 30 महिना भनेपछि 2.5 वर्ष कन्टिन्यू त्यो कार चलाउन सक्यो भने तपाईँलाई त्यो कार ओनरसिप दिन्छ, त्यो तपाईँकै नाउँमा कम्पनीले नै गरिदिन्छ। तबसम्मको जबसम्म कार तपाईँको हुँदैन या जबसम्म तपाईँ चलाउनुहुन्छ तबसम्म पुरा मेन्टेनेन्स कम्पनीकै हुन्छ। कम्पनीले आफ्नै खर्च गरेर त्यसलाई रिपेयर गराउँछ, आफै इन्सुरेन्स गराउँछ, आफै पियुसी सबै थोक कम्पनीकै हुन्छ, त्यसमा चिन्ता लिनु पर्दैन। अनि त्यसपछि पर्फर्मेन्स राम्रो हुनुपर्छ, आफ्नो कन्टिन्यू चलाइराख्नुपर्छ होइन। आखिरमा कार तपाईँको आफ्नो हुन सक्छ। यो थियो एभरेस्ट फ्लिटको बारेमा। यस लगायत पनि धेरै कम्पनीहरू छन्, अहिले नयाँ नयाँ खुलेका पनि छन्, पुराना पनि खुलेका छन्, तर धेरैमा चाहिँ के छ भनेपछि रेन्ट टु ओन अप्सन छैन। हामीलाई रेन्ट टु ओन अप्सन चाहियो भनेपछि चाहिँ एभरेस्ट फ्लिट सबभन्दा राम्रो छ। यसमा चाहिँ तपाईँ कन्टिन्यू काम गर्नुपर्छ, कार आफ्नो हुन्छ एक न एक दिन गएर। अर्थात् कार आफ्नो बनाउन चाहनुहुन्न भनेपछि तपाईँ छोटो समयको लागि पनि लिन सक्नुहुन्छ, तर कम से कम 3 महिनाका लागि त लिनैपर्छ। 3 महिनाभन्दा पहिले गाडी छोड्यो भने तपाईँको डिपोजिट फिर्ता आउँदैन। र चाहियो भने तपाईँ सम्पर्क गर्नुहोला मसँग होइन।
त साथीहरू आजलाई यति नै। मैले हजुरलाई अब 20,000मा कसरी कार किन्न मिल्छ भन्ने कुरा पुरा बताइसकेको छु। आशा छ हजुरहरू सबै खुसी हुनुभयो होला जानकारी पाएर। अनि तपाईँ इन्डियाको कुनै पनि ठाउँमा हो, म चाहिँ बेङ्गलोरमा काम गर्छु, तपाईँ बम्बई, दिल्ली अनि तपाईँ कलकत्ता अनि जहाँ पनि गर्न सक्नुहुन्छ। पुरा इन्डियाको ठुलो ठुलो सिटीहरूमा यो कम्पनीको ब्रान्च छ। अनि तपाईँ गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला, जहाँ पनि छ त्यहाँको अफिसको लोकेसन म हजुरलाई पठाइदिउँला। अनि चाहिँ अहिलेलाई छुट्यौँ होइन, आज यो भिडियो बनाउन दिनभरि लागेको।
अनि हजुरलाई अलिकति पनि मेरो सङ्घर्ष मन पर्यो भने कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला हैन। अनि आफ्नो साथीहरूलाई पनि जानकारी गराउन यो भिडियो सेयर गरिदिनु होला हैन। अनि म आगामी भिडियो बनाउने छु लाइसेन्स, ट्याक्सी चलाउनका लागि ड्राइभिङ लाइसेन्स कुन चाहिन्छ। धेरैले भन्छन् टिआर चाहिन्छ, धेरैले भन्छन् हेभी लाइसेन्स चाहिन्छ, धेरैले भन्छन् एलएमबीले पनि पुग्छ। त्यसको बारेमा म पुरा जानकारी दिनेछु आगामी भिडियोमा। र हाम्रो एउटा भिडियो बनाउन होइन, लाइसेन्स बनाउने जो प्रक्रिया छ त्यो पनि पुरा सम्झाउने छु आफ्नै भाषामा। मजाले त्यो पनि भिडियो हेरिदिनु होला र अहिलेलाई यो भिडियो साथीहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। हवस् त, बाई बाई। म नन्दराम पार्की अनि तपाईँहरूले भिडियो हेर्नुभयो मान सम्मान मिडियामा। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।